नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। पुँजी बजार सुधारका लागि लगानीकर्ता संगठनका 8 बुँदे माग, सरकारसँग तत्काल हस्तक्षेपको आग्रह। दिनभरि उच्च अङ्कको गिरावट, अन्तिममा दोहोरो अङ्कको सुधार, प्राविधिक सूचक स्थिर। आगामी बजेटमा चेकलिस्ट कडाई, तयारी पूरा भएका योजनालाई मात्रै प्राथमिकता, बजेटलाई रूपान्तरणकारी बनाउने, अर्थतन्त्र मजबुत बन्ने अपेक्षा। बैंकमा निक्षेप 78 खर्ब नाग्यो, कर्जा विस्तार सुस्त हुँदा तरलता थुप्रियो, कर्जा निक्षेप अनुपात सिडी रेसियो 74% भन्दा तल। र भारतबाट बिजुली आयात समय घट्यो, परिणाम भने बढ्यो, व्यवस्थापन गर्न चुनौती, नयाँ सरकारले भारतसँग विद्युत निर्यातको विषयमा छलफल गर्ने। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। आज कारोबार खुलेको केही समयमा उच्च अङ्कले बढ्न पुगेको सेयर बजार त्यसपछि उच्च अङ्कको गिरावट भोग्न पुग्यो। त्यसपछि अन्तिम प्रहरमा भने बजार क्रमशः सुधार हुँदै बढेर नै बन्द भएको छ। विशेष गरी विभिन्न हल्लाका बावजुद आज बजार बढ्न पुगेको छ। लगानीकर्ताका सङ्गठनहरूले पनि 8 बुँदे माग तेर्स्याएपछि केही सहजता हुने आशा लगानीकर्तामा पलाएको विश्लेषण गरिएको छ। प्राविधिक सूचक स्थिर नै रहेका छन्, पोजिटिभ र नेगेटिभ देखिएका छैनन् भनेर विश्लेषकहरूले भनिरहेका छन्। यसै सन्दर्भमा हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार पारेका छन्। अबको क्रममा यो स्पेसल सामग्री तपाईँहरूको माझमा।
लगातार दुई कारोबार दिन तीव्र गिरावटको चापमा परेको सेयर बजार मंगलबार भने सामान्य सुधारतर्फ फर्किएको छ। आइतबार र सोमबार गरी करिब 119 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्ज परिसूचक मंगलबार 19.70 अङ्कले बढ्दै 2851.09 बिन्दुमा पुगेको हो। यद्यपि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेर बजारमा पूर्ण आत्मविश्वास अझै फर्किन नसकेको सङ्केत देखिएको छ। पछिल्ला दिनहरूमा बजारमा देखिएको अस्थिरता र लगानीकर्तामा बढ्दो त्रासबीच सक्रिय लगानीकर्ता रोहन कार्कीको नेतृत्वमा गएको टोलीले मंगलबार अर्थमन्त्री स्वर्णिम वाग्लेसँग भेटवार्ता गरेको थियो। उक्त भेटवार्तामा लगानीकर्ताहरूले अनपेक्षित गिरावट, नीतिगत अस्पष्टता तथा मनोवैज्ञानिक दबावका विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। भेटेपछि कार्कीले अर्थमन्त्री वाग्लेले बजार सुधारका लागि स्पष्ट मार्गचित्र कार्यान्वयन हुने विश्वास दिलाएको जानकारी दिए। सरकारले सेयर बजार विकासलाई प्राथमिकतामा राखेको छ। बाचापत्रमा उल्लेखित सबै योजना क्रमशः कार्यान्वयनमा ल्याइनेछ, उनले अर्थमन्त्रीको भनाई उद्धृत गर्दै बताए। अर्थमन्त्री वाग्लेले बजारलाई नकारात्मक असर पार्ने कुनै नयाँ वा असहज नीति नल्याइने स्पष्ट पारेका छन्। साथै लगानीकर्तालाई त्रसित बनाउने खालका निर्णय सरकारबाट नआउने र आवश्यक सुधारका कदमहरू पहिल्यै पहिचान भइसकेको उनको भनाइरहेको छ। यही आश्वासनपछि बजारमा मनोवैज्ञानिक रूपमा केही सहजता आएको विश्लेषकहरू बताउँछन्। मंगलबार 339 कम्पनीका 2,79,42,779 किता सेयर 11 अर्ब 11 करोड 24 लाख 18 हजार रुपियाँमा किनबेच भएको छ। अघिल्लो दिन भने 341 कम्पनीका 3,16,06,717 किता सेयर 12 अर्ब 96 करोड 66 लाख 59 हजार रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार रकममा आएको गिरावटले लगानीकर्ताहरू अझै पर्ख र हेर, वेट एन्ड वाचको अवस्थामा रहेको देखाउँछ। विश्लेषकहरूका अनुसार पछिल्ला राजनीतिक घटनाक्रमले बजारमा उल्लेखनीय मनोवैज्ञानिक प्रभाव पारेको छ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछि उत्पन्न राजनीतिक तनावले लगानीकर्तालाई सतर्क बनाएको छ। त्यसैगरी सरकारले सार्वजनिक गरेको सुशासन सम्बन्धी 100 बुँदे कार्ययोजनामा पुँजी बजार सुधार सम्बन्धी विषय स्पष्ट रूपमा नसमेटिएको भन्दै लगानीकर्ताहरू थप सशङ्कित बनेका छन्। उक्त योजनाका केही बुँदालाई बजार विरोधी रूपमा व्याख्या गरिँदा नकारात्मक मनोविज्ञान बढेको बताइएको छ। पुँजी बजारको स्थायित्व र दीर्घकालीन विकासका लागि तीन प्रमुख लगानीकर्ता संगठनहरूले सरकार समक्ष 8 बुँदे माग अघि सारेका छन्। उनीहरूले तत्काल नीतिगत सुधार आवश्यक रहेको निष्कर्ष निकाल्दै अर्थमन्त्री स्वर्णिम वाग्ले समक्ष हस्ताक्षरको माग गरेका छन्। मागपत्रमा नेपाल धितोपत्र बोर्डमा देखिएका आर्थिक चलखेल तथा आइपिओ विवादको छानबिन गर्न स्वतन्त्र उच्चस्तरीय आयोग गठन गर्नुपर्ने उल्लेख गरिएको छ। दोषीलाई कानुनी दायरामा ल्याउनु पर्नेमा जोड दिएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय धितोपत्र पहिचान नम्बर अर्थात् आइजिन आइएसआइएन सम्बन्धी निर्देशिका तत्काल कार्यान्वयन गर्नुपर्ने, विदेशमा रहेका नेपालीलाई दोस्रो बजारमा बिना शर्त लगानी गर्न दिनुपर्ने माग गरिएको छ। लगानीकर्ताहरूले कमजोर वित्तीय अवस्था भएका कम्पनीहरूलाई प्रिमियम वा बुक बिल्डिङ मार्फत आइपिओ निष्कासनमा रोक लगाउनु पर्ने बताएका छन्। साथै संस्थापकको न्यूनतम 30% हिस्सा कायम राख्दै कम्तीमा 3 वर्ष लक-इन अवधि सुनिश्चित गर्नुपर्ने प्रस्ताव गरिएको छ। यस्तै सिडिएस एन्ड क्लियरिङ लिमिटेड तथा नेपाल स्टक एक्सचेन्जमा नीतिगत निर्णय प्रक्रियामा सर्वसाधारण लगानीकर्ताको सहभागिता अनिवार्य गर्नुपर्ने माग पनि अघि सारिएको छ। यसबीच प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेललाई वित्तीय अपराध विरुद्ध कडा कदम चाल्न निर्देशन दिएका छन्। ऋण दुरुपयोग, सम्पत्ति शुद्धिकरण तथा अवैध आर्थिक गतिविधिमा संलग्नमाथि नडराई कारवाही गर्न आग्रह गरिएको बताइएको छ। सरकारले अहिले सम्पत्ति शुद्धिकरण विरुद्ध कडाई गर्ने अभियानलाई तीव्र बनाएको छ। यस क्रममा सम्बन्धित निकायहरू सक्रिय बनाइएका छन् भने राष्ट्र बैंकलाई पनि समन्वयात्मक भूमिका खेल्न आग्रह गरिएको छ। यद्यपि गभर्नर कार्यालयले उक्त भेटलाई औपचारिक शिष्टाचार भेटका रूपमा व्याख्या गरेको छ। भेटका क्रममा गभर्नर पौडेलले मध्यपूर्वमा देखिएको तनावका कारण रेमिट्यान्समा पर्न सक्ने प्रभावबारे प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। साथै विदेशी मुद्रा सञ्चित ऐतिहासिक उच्च तहमा पुगेको र सार्वजनिक वित्त सुधार आवश्यक रहेको पनि औँल्याएका थिए। दुई दिनको तीव्र गिरावटपछि आएको सुधारलाई बजारमा रिबाउन्डका रूपमा हेरिएको छ। अर्थमन्त्रीको आश्वासन र सरकार गभर्नर समन्वयले छोटो अवधिमा सकारात्मक संकेत दिएको भए पनि लगानीकर्ताहरू अझै पूर्ण रूपमा आश्वस्त भइसकेका छैनन्। अब बजारको आगामी दिशा सरकारको ठोस नीतिगत निर्णय, नियामक सुधार र राजनीतिक स्थिरतामा निर्भर रहने देखिन्छ। मंगलबार देखिएको सुधारलाई प्राविधिक रूपमा विश्लेषण गर्दा बजारले महत्त्वपूर्ण सपोर्ट जोनबाट रियाक्सन दिएको संकेत देखिएको छ। विश्लेषक अजित खनालका अनुसार दैनिक चार्ट हेर्दा बजार 2785देखि 2790को बलियो सपोर्ट क्षेत्रमा आइपुगेपछि त्यहाँबाट उकालो लाग्ने प्रयास गरेको देखिन्छ। यो स्तर ऐतिहासिक रूपमा पनि पटक पटक रियाक्ट भएको क्षेत्र हो। प्राविधिक रूपमा 50% फिबोनाची रिट्रेसमेन्ट लेभलसँग पनि मेल खान्छ। दिनभरको कारोबारमा बजारले इन्ट्राडेमा 20 MA middle band तल ब्रेकडाउन गरे पनि क्लोजिङका बेला भने पुनः सोही मुभिङ एभरेजको सपोर्टमा आएर बन्द भएको छ। यसले छोटो अवधिमा सपोर्ट कायम रहेको संकेत दिन्छ। यद्यपि यो मजबुत ट्रेन्ड रिभर्सलको संकेत भन्ने होइन, केवल अस्थायी होल्ड मात्र हुन सक्ने विश्लेषकहरूको भनाइ छ। आरएसआई सूचक पनि पछिल्लो समय ओभरबोर्ड जोनबाट तल झर्दै अहिले न्युट्रल जोन नजिक आइपुगेको छ। पछिल्ला दुई क्यान्डलले आरएसआईलाई डाइल्युट गर्दै बजारको ओभरहिट अवस्था कम गरेको देखिन्छ। यसले बजारमा केही समयको लागि स्थिरता आउन सक्ने संकेत दिन्छ। तर अर्को महत्त्वपूर्ण सूचक एमएसिडीले भने नकारात्मक संकेत दिएको छ। करिब 16 क्यान्डल अघि बनेको बुलिस क्रसओभर पछि अहिले पुनः बियरिस क्रसओभर बनेको छ, जसले बजारमा दबाब अझै कायम रहेको संकेत गर्छ। त्यसैगरी पछिल्ला 6वटा क्यान्डलहरूमध्ये कुनै पनि हायर हाई बनाउन नसकेको देखिन्छ, जुन ट्रेन्ड परिवर्तन नहुँदासम्म बजारलाई पूर्ण रूपमा सकारात्मक मान्न नसकिने प्रमुख आधार हो। प्राविधिक रूपमा आज बनेको क्यान्डल रिबाउन्ड क्यान्डलको रूपमा देखिएको छ, जसले सपोर्टबाट प्रतिक्रिया दिएको जनाउँछ। तर यसको वैधता पुष्टि हुन अबको क्यान्डलले आजको हाईभन्दा माथि ब्रेक गरेर क्लोज गर्नुपर्ने अवस्था छ। यदि त्यसो हुन सकेन भने हालको सकारात्मक संकेत फेल भएर बजार पुनः ओह्रालो लाग्ने सम्भावना रहन्छ। कारोबार विश्लेषण गर्दा अर्को महत्त्वपूर्ण पक्ष पनि देखिन्छ। बजार बढेको दिनमा पनि कारोबार रकम घट्नु सकारात्मक संकेत मानिँदैन। यसले बजारमा आएको उकालो कमजोर रहेको र ठूला लगानीकर्ताहरूको पूर्ण समर्थन नभएको संकेत दिन्छ। इन्ट्राडे गतिविधि हेर्दा बजार सामान्य ग्याप डाउन ओपन भएको थियो। सुरुका 13 मिनट सकारात्मक देखिए पनि त्यसपछि बजार दबावमा गएको थियो र दिउँसो 12:04 बजे डेलो बनाएको थियो। त्यसपछि भने विशेष गरी ब्याङ्किङ र हाइड्रो सेक्टरको समर्थनमा बजारले तीव्र रिकभरी गरेको थियो। बन्द हुनु अघि केही मिनट अगाडि डे हाई बनाएको बजार अन्त्यमा सानो करेक्सन सहित बन्द भएको देखिन्छ। फ्लोर सिट तथा ब्रोकर गतिविधि हेर्दा शीर्ष 10 ब्रोकर मध्ये 6 ब्रोकरले खरिदभन्दा बढी बिक्री गरेको देखिन्छ। यसले बजारमा अझै वितरण अर्थात् डिस्ट्रिब्युसन भइरहेको संकेत दिन्छ। बजारले महत्त्वपूर्ण सपोर्टबाट रियाक्सन दिएर छोटो अवधिमा सकारात्मक संकेत देखाए पनि एमएसिडी कमजोर भोल्युम र हायर हाई नबन्नु जस्ता संकेतहरूले ट्रेन्ड अझै कन्फर्म भइसकेको छैन। अबको एक दुई क्यान्डल निर्णायक रहने देखिन्छ। यदि बजारले माथिल्लो स्तर ब्रेक गर्न सफल भयो भने मात्र बलियो बुलिस मोमेन्टम पुष्टि हुने, अन्यथा हालको सुधार अस्थायी डेड क्याट बाउन्समा सीमित रहने सम्भावना विश्लेषकहरूले औँल्याएका छन्।
यति बेला आगामी आर्थिक वर्ष 2083-84 को बजेटको तयारी तीव्र बनिरहेको छ। बजेट तर्जुमा प्रक्रिया थप अनुशासित, यथार्थपरक र परिणाममुखी बनाउन राष्ट्रिय योजना आयोगले नयाँ चेकलिस्ट लागू गर्दै मन्त्रालयहरूसँग प्रारम्भिक छलफल सुरु गरिसकेको छ। आयोगले तयारी पूरा भएका, तत्काल कार्यान्वयनमा जान सक्ने र छिटो प्रतिफल दिने आयोजनालाई मात्र बजेटमा समावेश गर्ने नीति लिएको छ। साथै चालु आर्थिक वर्षमा सुरु भइसकेका तथा क्रमागत आयोजनालाई पर्याप्त बजेट विनियोजन गरी छिटो सम्पन्न गर्ने रणनीति अपनाइने बताइएको छ। यसका लागि विभिन्न मन्त्रालयसँग चरणबद्ध छलफल भइरहेको छ। मन्त्रालयहरूले योजना प्रस्ताव गर्दा लाभ लागत विश्लेषण, सम्भाव्यता अध्ययन, त्यसैगरी वातावरणीय अध्ययन, विस्तृत परियोजना प्रतिवेदन DPR, लागत अनुमान, जग्गा प्राप्ति अवस्था र कार्यान्वयन समय तालिका अनिवार्य रूपमा समावेश गर्नुपर्ने व्यवस्था गरिएको छ। आयोगका अनुसार प्रत्येक मन्त्रालयले चालु आयोजनाको भौतिक तथा वित्तीय प्रगति, समस्या र चुनौतीको विश्लेषणसहित प्रस्ताव पेश गर्नुपर्नेछ। साथै राष्ट्रिय गौरवका आयोजना, बहुपक्षीय आयोजनाको अवस्था स्पष्ट खुलाउनुपर्ने प्रावधान पनि राखिएको छ। सरकारले 16औं योजनासँग बजेटको तालमेल मिलाउँदै रूपान्तरणकारी कार्यक्रम अघि बढाउने लक्ष्य राखेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले समेत आगामी बजेटलाई रूपान्तरणकारी बनाउने बताउँदै आएका छन्। यसैबीच प्रस्ताव पेश गर्ने समय सीमामा पनि केही लचक बनाइएको छ। नयाँ सरकारलाई पर्याप्त तयारीको समय दिन LMBIS प्रणाली योजना प्रविष्ट गर्ने समय थप गरिएको अर्थ मन्त्रालयले जनाएको छ। समग्रमा आगामी बजेट अधुरा तथा रुग्ण आयोजनाको पुनरावलोकन, प्राथमिकता निर्धारण र स्रोतको प्रभावकारी उपयोगमा जोड दिँदै पारदर्शी र परिणाममुखी खर्च प्रणालीलाई सुदृढ बनाउने तयारी गरिएको छ। नेप्से ट्रेडिङ न्युज बाँकी नै छ, अहिलेलाई भने ब्रेकको पालो।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। बैंक तथा वित्तीय संस्थामा यति बेला तरलता थुप्रिरहेको छ। वित्तीय संस्थाहरूमा निक्षेपको आकार 78 खर्ब नाघेको छ भने कर्जा विस्तार सुस्त हुँदा वित्तीय प्रणालीमा तरलता थुप्रिएको देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार कुल निक्षेप 78 खर्ब 2 अर्ब पुगेको छ भने कर्जा लगानी 58 खर्ब 26 अर्बमा सीमित छ। यसका कारण कर्जा निक्षेप अनुपात सिडी रेसियो 74% भन्दा तल झरेको छ। केन्द्रीय बैंकले 90% सम्म सिडी रेसियो कायम गर्न अनुमति दिएको भए पनि हाल बैंकहरूले करिब 74% मात्र उपयोग गरेका छन्, जसले झन्डै 12 खर्ब रुपियाँ बराबर लगानी योग्य रकम बैंकिङ प्रणालीमा थुप्रिएको संकेत गर्छ। यसमध्ये ठूलो हिस्सा राष्ट्र बैंककै विभिन्न उपकरण मार्फत करिब 9 खर्ब रुपियाँ जम्मा गरिएको छ। रेमिटेन्स आप्रवाह बढ्दा निक्षेप निरन्तर बढिरहेको भए पनि कर्जाको माग कमजोर रहँदा लगानी विस्तार हुन सकेको छैन। निजी क्षेत्रमा कर्जा वृद्धि दर 6.8% सीमित रहनु, ब्याजदर घटेर पनि लगानी नबढ्नुले आर्थिक गतिविधि सुस्त रहेको देखाउँछ। महँगी नियन्त्रणमा करिब 2-3% रहनु, रेमिटेन्स 12 खर्ब नाग्नु र विदेशी मुद्रा सञ्चित 33 खर्ब पुग्नु सकारात्मक पक्ष भए पनि आन्तरिक माग कमजोर, घर जग्गा तथा सहकारी क्षेत्रमा समस्या र सरकारको कमजोर खर्चले अर्थतन्त्रमा दबाब कायम छ। समग्रमा अर्थतन्त्र सङ्कटमा नरहे पनि बैंकमा थुप्रिएको तरलता उत्पादनमूलक क्षेत्रमा परिचालन हुन नसक्नु र बाह्य जोखिम विशेष गरी मध्यपूर्व तनाव बढ्दै जानु आगामी दिनका लागि चुनौतीपूर्ण सङ्केतको रूपमा हेरिएको छ। भारतले नेपाललाई दिने बिजुलीको समय घटाएको छ, त्यस्तै उसले परिणाम पनि बढाइदिएको छ। नयाँ व्यवस्था अनुसार अब नेपालले दैनिक 16 घण्टा मात्रै बिजुली आयात गर्न पाउनेछ, तर अधिकतम क्षमता 950 मेगावाटसम्म पुर्याइएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार अप्रिल 1 देखि 15 गतेसम्म 24 घण्टा आयात गर्न पाइनेछ। त्यसपछि अप्रिल 16 देखि 30 सम्म बिहान 2 बजेदेखि साँझ 6 बजेसम्म र मेदेखि अगस्तसम्म बिहान 4 बजेदेखि बेलुका 8 बजेसम्म मात्र आयात गर्न पाइनेछ। यसअघि भने 24 घण्टा नै 654 मेगावाटसम्म आयातको अनुमति थियो। हाल नेपालले औसतमा करिब 400 मेगावाट बिजुली आयात गर्दै आएको छ। सुक्खायाममा आन्तरिक उत्पादन घट्ने भएकाले भारतमा निर्भरता बढेको हो। भारतले समय घटाउनुमा आफ्नो आन्तरिक माग वृद्धि र अन्तर्राष्ट्रिय इन्धन आपूर्तिमा परेको प्रभावका कारण हुन सक्ने बताइएको छ। रातिको समयमा आयात नहुँदा व्यवस्थापन चुनौतीपूर्ण भए पनि प्राधिकरणले वैकल्पिक स्रोत मार्फत समाधान गर्ने जनाएको छ। पिटिसी इन्डियासँगको सम्झौताबाट 180 मेगावाट निरन्तर आयात भइरहेको छ भने आवश्यक परे थप व्यवस्था गर्न पनि सकिनेछ। दिउँसो बढी आयात गरी जलाशयमा पानी सञ्चय गरेर राति उत्पादन बढाउने रणनीति अपनाइने प्राधिकरणले जनाएको छ। गर्मीयाममा माग 2400 मेगावाटसम्म पुग्ने अनुमान गरिएको छ। यद्यपि असारपछि आन्तरिक उत्पादन बढ्दै जाने र निर्यात समेत सुरु हुने भएकाले दीर्घकालीन समस्या नपर्ने प्राधिकरणको दावी छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। पुँजी बजार सुधारका लागि लगानीकर्ता संगठनका 8 बुँदे माग, सरकारसँग तत्काल हस्तक्षेपको आग्रह। दिनभरि उच्च अङ्कको गिरावट, अन्तिममा दोहोरो अङ्कको सुधार, प्राविधिक सूचक स्थिर। आगामी बजेटमा चेकलिस्ट कडाई, तयारी पूरा भएका योजनालाई मात्रै प्राथमिकता, बजेटलाई रूपान्तरणकारी बनाउने, अर्थतन्त्र मजबुत बन्ने अपेक्षा। बैंकमा निक्षेप 78 खर्ब नाग्यो, कर्जा विस्तार सुस्त हुँदा तरलता थुप्रियो, कर्जा निक्षेप अनुपात सिडी रेसियो 74% भन्दा तल। र भारतबाट बिजुली आयात समय घट्यो, परिणाम भने बढ्यो, व्यवस्थापन गर्न चुनौती। नयाँ सरकारले भारतसँग विद्युत निर्यातको विषयमा छलफल गर्दै। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।